साथीभाइ पुष्पाको ढाड सेकिदिने हो है। अनि पुष्पालाई इस्कुस ल्याएर आएको। यहाँनिर भोजपुरीबाट भन्नु
भोजपुरी भन्दैन होला।
Good morning.
बडा निकै जाति भइसकेको छ क्या, अब एउटा गाई पाल्नु पर्ने रहेछ तपाईँले। बैदरको पनि बिजोगै छ,
बजारको बिजोग छ कि तर।
चिल्लो बडा एकदम जाडोमा। बडा बर्थडेको हातबाट चाहिँ चिया खाएर चाहिँ।
बर्थडे घर बर्थडे बुढी।
गुड मर्निङ साथीभाइ, फेरि पनि आजको मेरो नयाँ बिहानखेरिको ब्लग है। आज चाहिँ म घरबाटै सुरु गर्दैछु। अनि अब चाहिँ म पुष्पा भएकोमा जानु आँटेको है। अनि पहिला चाहिँ यहाँ तल है कुखुरा छोडिदिउँ भनेर है। कुखुरा छोड्नु चाहिँ यहाँबाटै झरिदिन्छ। अब कुखुराको पुरा हल्ला छ यहाँनिर, हेर्नुहोस्। आमा लु लु लु, यतातिर पनि फेरि यही अन्डा काट्नु बसिरहेको छ। अन्डाहरू त पारेको छैन होला नि, यतातिर त छैन। यहाँ पनि छ चल्लाहरू, यो चल्लाहरूलाई पनि छोडिदिनु पर्छ। मेरो वाइफको चाहिँ बर्थडे हो। बर्थडे गर्ल कताको, बर्थडे गर्ल कताको, बर्थडे गर्ल कताको। ले मेरो वाइफ चाहिँ आज बर्थडे है, एक साल बढ्यो, एक साल बुढी भयो। अनि यहाँनिर यहाँ हेर न अन्त ह्याप्पी बर्थडे, यता हेरेर thank you भन न, ह्याप्पी बर्थडे। ल साथीभाइ, अब चाहिँ म हिँडेको है तल पुष्पा भएकोमा। अनि हेर्दै गर्नुहोस् है, म तल पुगेर फेरि पनि तपाईँहरूलाई पुष्पासँग भेटाउने चाहिँ, हेर्दै गर्नुहोस्। ल साथीभाइ, अहिले चाहिँ म निकै तल आइपुगेँ, यहाँ जिमाको घर छेउमा है। अनि घाम पनि अहिले चाहिँ लागिरहेको छ है, तर र पनि चिसो हावा चलिरहेको छ। आमा मौरी बाटोमै ए घाम पनि लागिरहेको छ, तर चिसो हावा चलिरहेको छ। ए Christmas flower.
Good morning.
Good morning, good morning.
आज विशालको भ्लगमा के छ भने
मेरो भ्लगमा यतिकै क्यामेरा अन गरेँ हिँडेँ।
अन्त अहिले फ्रीमै चढाउँदैछ होइन घोडा?
खोइ आरफ, आरफ आरफ खोइ, आरफ खोइ।
अफ गरेको हेर नि भिडियो।
अन्त घोडा फ्रीमा चढायो भने घोडाले के खान्छ, मान्छेले के खान्छ?
होइन पुष्प, अन्त पुष्प भन्छौ, पुष्पलाई बिचरा कतिजना
अन्त पुष्प भनिसकेपछि फ्रीमै चढाउनु मात्रै।
होइन, पुष्पमा कतिजनाले बिचरा के लिएर आउँछ, के लिएर आउँछ, त्यत्रो दामको चाना बिस्किट लिएर आउँछ।
आरफ ए आरफ अरे के भन्छ
फ्री पनि, फ्री राइड पनि हुनु पऱ्यो नि त।
भनेपछि बिस्किट र चाना ल्याउनेलाई चाहिँ फ्रीमा चढा चढा गर्नु होइन बडी।
Free ride, free ride,
अन्त घोडाले त्यहाँदेखि त्यो चाना र त्यति खाएपछि सक्यो, अरू दिन खाँदैन है।
free ride गराउनु पऱ्यो नि त बिचराहरूलाई।
आएर साइरम मार आएर भर्खर उठ्दो रहेछ।
अब नाइस डे भन्नु न।
ए त्यसरी होइन, यहाँनिर छेउमा हेर,
पुष्प भ्लगलाई सबले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु भन्देऊ न। ला
यहाँनिर फेरि
हाम्रो यता थेबा,
भयो भयो।
यहाँ गुड मर्निङ भन, यहाँ गुड
गुड
हाम्रो थेबा हो यता।
मर्निङ भन, के खाएको भनिदेऊ यहाँ के
मर्निङ, गुड मर्निङ। के खान्छ र? चिया खान्छ
डल्ली चियावाला चिया बनाएर दिएको भन।
विशाल बडा पनि खिचिहाल्यो।
हजुर बडालाई खिच्नुपर्छ।
बडाले
बिस्किट र चिया खाँदो रहेछ आयुषले।
पुष्प भ्लग खालि चेतक भ्लग्स नहालेको
आयुषको त्यो कानको कहाँ पुऱ्यायो आयुष?
भित्र
हेरौँ त, निकाल त, हेरौँ न, निकाल न।
कहाँ हो?
हिजो चाहिँ डेलोमा चाहिँ कोसँग चाहिँ थियो?
ल पुष्प भ्लग फ्री चल्दैछ है घोडा, आउनुहोस् घोडाको मजा लिनुहोस् है।
साथीसँग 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 अरे हौ।
विशाल भेनालाई भन न, विशाल भेनालाई भन न, ल ल विशाल पुष्प भ्लगमा चढाएर, पुष्पमा चढ, पुष्प भ्लगमा चढाएर लडाउनु गयो।
ऊ डेलो जान्छ अरे, ऊ डेलो जान्छ अरे। म त कहाँ लान्छु, म त लाँदिनँ, यहाँ म बिजी हुन्छु। ल यहाँ बढी, अनि यहाँ बडा गुड मर्निङ,
बडा धेरै सन्चो
बडा गुड मर्निङ।
बडा गुड मर्निङ अरे।
Good morning.
बडा निकै जाति भइसकेको छ क्या अब त। बडा अब घाम ताप्नु निस्किने होला नि होइन? बडा भर्खर उठ्नु भएको?
आएर के गरेको थियो?
ए लु अब घाम ताप्नु निस्किनु, तर चिसो हावा चल्दैछ है बडी।
राख नानी राख भित्र। अब बिहानै पिटाइ खाएर मैले यसो
बडा भर्खर उठ्नु भएको रहेछ। ल गयो बडा, ल तल फेरि पुष्पाले पर्खिरहेको छ।
ल।
फ्री होइन, पुष्पा भ्लग हेर्नेलाई
आरबलाई नि पठाउँछ भने ऊ दाजुहरूसँग पठाउँ
पुष्पा उयोहरूलाई हेर्नेलाई फ्री होइन, राइड लङ राइडहरू छ होइन फ्री, आउनुहोस् है पुष्पामा राइड एकदम फ्री चल्दैछ।
होइन। अन्त अब तपाईँको नि यस्तो हो नि त पप्दा, तपाईँको नि बिस्किट है, बिस्किट चिया ल्याइदिए, ए बिस्किट अन्त के पो चाना ल्याइदियो भने सबैलाई अब फ्री गर्नु थाल्यो भने त अन्त पुष्पाले बिचरा नेक्स्ट टाइम अफ सिजनमा चाहिँ के खुवाउँछु के खुवाउँछु के खुवाउँछु है।
हिजो क्रिसमसको पनि अफर थियो कति, सबलाई फ्री छ, एक राइड फ्री एक राइड पैसामा हो नि त त्यो होइन।
गएको पप्दा ल हिँडेँ म चाहिँ अब हेत्तेरिका बिहानदेखि दिलागी गरेँ हिँड्यो। ल यसले चाहिँ आमा फर्स्ट टाइम देखेँ यसरी बडा ल्याएको कि। ए यहाँ गुड मर्निङ भन्ने यहाँ सबै गाइसहरूलाई जोडले भन्, हुँदैन त्यसरी भनिरहेकै थिएँ भनेर हुँदैन।
भन गुड मर्निङ भनिरहेको छु त, जोरले भन्दैन,
यहाँनिर भोजपुरीबाट भन्,
भोजपुरी भन्दैन अरे,
भन्न भोजपुरीबाट यहाँ।
भन्दैन,
ए तैँले बडा ल्याएको कि त्यहाँ खेलेको तैँले भन् त?
बढालेको यो
त्यो त म त खेलेको जस्तो देख्दैछु। पानी छम्किनु पर्ने रहेछ। ए पानी छम्किनुपर्छ।
भयो।
ल एक बेग सिमेन्ट लडिरहेको रहेछ यहाँ। ल अब माथि चढौँ भाइ। गीता दिदीको पनि पाक्नु थाल्यो। यहाँले के के पाक्दैछ कुनि यहाँ
सब्जी सिमीको एकछिनबाट साग पकाउनुपर्छ।
बिहानको है
बिहानको त एकदम कडा ड्युटी छ, पाकिसक्नु पर्यो।
9 बजीसम्म पाकिसक्नु पऱ्यो नि त।
डेलो जानेलाई फेरि ढिलो हुन्छ।
तपाईँ कति उठ्नु चाहिँ 5 बजी उठ्छ है?
5, अहिले चाहिँ अलिक ढिलो, 5:30 6हरू बज्छ।
एउटा गाई पाल्नु पर्ने रहेछ तपाईँले।
अब पाल्नुपर्छ एउटा गाई।
लु लु त्यसो भने
घाँस काट्नु चाहिँ साङ्सेतिर जानु पर्ला हो।
लु चिया खाइदिउँ गीता दिदी।
अब एकदम बनाइदिइहाल्छु।
उयो होइन हुन्छ त साँच्चै नि, एउटा गाई पाल्यो भने घाँस पुरा छ हाम्रो उतातिर।
कहीँ हिँड्नु पाउँदैन।
त्यही त हो
गाई चाहिँ पाल्यो भने नानीहरू ठुलो होस् न अलिक,
होइन, बाख्रा चाहिँ पाल्यो भने राम्रो हुन्थ्यो है।
बाख्रा पनि पाल्यो हुन्थ्यो कि।
खोइ पाल्ने आइडिया भएको, अन्त त्यो अलिअलि भएको आइडियाहरू पनि हराइसकिसक्यो।
आइडिया त भइहाल्छ नि, केही छैन।
लग जा गले भन्दै गीत गान
यो बनफायर भएको हेरिहालिदिन्छु।
होइन। दिउँसो बोन फायर गरेको तैँले कस्तो सेम बिहानै बोन फायर गर्ने मान्छे चाहिँ अब यही मात्रै देखेँ मैले हो। हुन त अब यसले जिन्दगीमा यसरी आगो छेउमा बसेको त छैन। आज चाहिँ जाडोले बिहानदेखि आगो ताप्दैछ, त्यो पनि कागज बाली बाली ताप्दैछ त। अनि
लटरी हो यो एरियाले, लटरी नागाल्यान्ड। यहाँ देखा लटरी, लटरी।
यो चाहिँ पुरा सोचाइ अनि टेन्सनमा बस्छ बिचरा। कसले मन पराएन अरे तँलाई? ए कसले मन पराएन अरे?
त्यस्तो कुरा नगर अब, त्यस्तो कुरा
म त गर्छु नि भाइ कुरा, अब सिधा कुरा गर्नु पऱ्यो नि त यहाँनिर।
के को उल्टा पुल्टा कुरा गरेको
त्यो उल्टा पुल्टा कुरा के को, यहाँ सिधा कुरा गर्नु पऱ्यो नि त। भने यहाँनिर क्यामेरामा हेरेर नघोप्टिर है भाइ।
किन घट्दिन। जा भाइ, अब लुगा धुनुपर्छ, अब लुगा धुनुपर्छ बुझिस्।
होइन यहाँ बस्न एकछिन। एकछिन क्यामेरा पक्री त। ल यसो बिहानदेखि है यसो दिलागी पनि गरिदियो, यसो काम पनि गऱ्यो है, बिहानखेरिको काम हिँडिदियो गयो। आम के सफा रुम हौ यसको त, आमा चडक्कै गएर त आमा भेटेर यसको बेड हेर त लु। ए अलिक सफा बना न।
सफा छ पुरा, के अझै धुनु जाँदैछु।
के धुने त्यो त तेरो लुगा धुन्छस् नि अन्त। तैँले अहिलेसम्म यहाँ आएकोदेखि तैँले बेड कभर धोएको छस् कहिले?
किन धुन्छु नि, अस्ति धोएको।
रुम बढालेको त आज देखेँ मैले तैँले। ल पक्रे, त्यहाँ पानी भरिराख्न। अब फर्स्टमा है चेतकको entry. Hello Chetak, good morning. ओइ अब्बै घुमि त हाल्छ अन्त, यो पनि खतरै छ। सेकेन्डमा पुष्पा, पुष्पा अनि यहाँ पवन है। अब्बै यत्तिकै गोठहरू एकदम सानो सिनिक छ है। ए ल भर्खर दाना दिएको हो क्या तैँले? अहिले चाहिँ कुटी अनि चोकर खाँदैछ बिरे नुनसँग है।
पुष्पाले मजाले खाइरहेको छ, हेर्नुहोस्। यसलाई दुई साइडै बानेन भने चाहिँ यता पनि धम्की दिन्छ, यता पनि पाउनुलाई पनि धम्की दिन्छ। यहाँ पनि बान्नुपर्छ, यता पनि बान्नुपर्छ, दुईपट्टि बेलुका चाहिँ। अब चाहिँ खोलेपछि त्यहाँदेखि एकैचोटि बेलुका है। चेतक पानी कति चिसो छ है?
चिसै छ नि पानी
तँ ननुहाएको कति भयो?
भयो 2 दिन, 2 दिन मात्रै भएको छ अस्ति नुहाएको बुझिस्,
2 दिन जोच्छस्? ननुहाएको कति भयो यहाँ सिधै भन् त।
2 दिन मात्रै भएको छ।
होइन, निकै दिन भयो जस्तो लाग्यो ननुहाएको म।
अब सोध माथिबाट सोध त यहाँबाट पानी कता,
हुँदैन, तैँले भन्नु पऱ्यो यहाँ कति दिन भयो ननुहाएको भन्।
2 दिन मात्रै भएको छ।
ल हेर्दै गर्नुहोस् है। अब चाहिँ म पुष्पालाई निकाल्ने छु। अहिले चाहिँ दाना खाँदै रहेछ। आज ढिलो दिएको क्या भयो त दाना? आए के भनेको? ए पुष्पाको तोसक चाहिँ यहाँ छ, जिन चाहिँ यहाँ झुन्डाइराखेको छु, हेर्नुहोस्। ल अब चाहिँ साथीभाइ मैले पुष्पालाई लिएर पनि हिँडेँ है। यहाँनिर पुष्पा टोइलेट गर्दैछ उभिएर, यो सफा गरिदिनुपर्छ अहिले आएर है। सफा गर्ने केही छैन, अहिले आएर गर्नुपर्छ। अब चाहिँ यताबाट पुष्पाले दाना खानु साथ हिँडेको, यहाँनिर टोइलेट गरिहाल्यो हो। अनि यताबाट चाहिँ सट्टै सधैँ सधैँको बाटो।
सट्टै बाटो गएर नि उहाँ सट्टै गयो, त्यसो पनि पाल्चा भएर पुगिगयो नि। दुःख सुख अलिकति यहाँ वालो हातदेखि बाटो सफा हुँदैछ।
अन्त उता बाटो सफा गर्दै थिएन तपाईँ, बैदरको पनि बिजोगै छ।
बजारको बिजोग छ कि तर रिङ्गटा लगाइसक्यो वेदरमा। यो वाल लाएर मात्रै फेरि कार्पेटिङ हुन्छ नि त।
यो लाउनु पऱ्यो नि त भाइ।
यो त अब इम्पोर्टेन्ट अन्त धन्यलाई
अनि झन्डा भत्किने साथ बन्ने नि त।
यो पञ्चायतबाट त अब पर्खिँदाखेरि त बुढो हुने रहेछ नि त भाइ।
ए हो,
जाऊ उयो लिएर जान्छ।
यो त अब बिचरा अब सन्तोषले कता कता सन्तोष भाइले धन्यवादै छ सन्तोष भाइलाई।
ए
कहाँ अहिले हुन्छ अन्त?
अब
छैन नि, सब उयोले चलाउँदैन।
सबै पर पर पनि त गरिदियो है।
म ल्याइदिन्छु अहिले
साह्रो ठुलो त गएको थिएन रहेछ हौ है, सानो त थिएछ।
नै। 30 फुट
सुता निकाल त ब्यागबाट।
अन्त खोइ अन्त मिस्त्री?
मिस्त्री ऊ भाइ नै होला।
ए उनीहरू हो मिस्त्री।
सुता नि इन्ची लामो टेप चाहियो भने छ यहाँ ल
मेरो यो मच्चा, मेरो मच्चा यहाँ सुकाइराख्नु पर्ने।
ल अब
सुकाउनु। उसले टेप उसले चेपिराख न उसले। हातदिन्छु।
न चडक्कै देखेँ हिजो मैले।
बाटो हेर न पर, बाटो पनि च्याटक्कै भएको छ। नाली त्यसको पनि छ नि, यसको पनि सब नाली छ।
यो त नाली बनाउनु पर्छ,
हजुर,
मेरो लुगा उठाउनु पर्ने रहेछ है,
होस् न अहिले पर्दैन।
किनभने यो नाली बनाएन भने फेरि पहिरो जान्छ। त्यही हो।
धुलो उड्छ नि त,
धुलो उठ्छ।
ल पुष्पालाई ल्याउ पर खाँदैछौ।
नदेखाउ है यहाँनिर।
ल भाउजू, ए ल किन देखाउँदिनँ, यहाँनिर यो क्यामेरा अन भएपछि सबै आयो। यी भाउजू, हाम्रो अर्को भाउजू चाहिँ भित्र पस्नुभयो।
हजुर बाजे केस काटेर हेर न भित्र पार्लरमा।
बाजे केस काट्दैछ?
ए सकिसक्यो मिसिनले।
ए छिटो पो रहेछ त बडा। यत्तिको जाडोमा कस्तो चिल्लै बनाउनु भएछ हौ अन्त। खोइ हेरौँ त बडा यता। चिल्लो बडाले एकदम जाडोमा। हाँ बडा, ल बडाले केस पनि काटिसक्नु भएछ। ल हेर्दै गर्नुहोस् है साथीभाइ। अब चाहिँ है यो बाटो पनि पिच हुन आँटेको छ नि त, निकै भत्केको थियो है। अनि त्यहाँ अघि देखाइहाल्यो है पहिरोहरू गएर भए भएको थियो नि त नालीहरू नभएर। अब चाहिँ टोटल्ली यो बाटो रिपेयर हुन आँटेको छ है। ए हेर्नुहोस् है पुरा सफाहरू हुँदैछ। ए अस्ति पर कमिटी हल ए पर त्यो भेटनेरीदेखि उता पिच भएको थियो। अब त्यहाँदेखि यता चाहिँ अब फेरि नयाँ काम आएछ है। ए हुँदैछ, अब काम हुनेवाला छ यो चाहिँ है। सफाहरू गर्नु थाल्यो। यहाँ बोर्ड पनि टाँसिरहेको छ। अनि यहाँदेखिको चाहिँ उतै परसम्म हुनेवाला छ पिच है। हेर्नुहोस् है, ए पुष्पा पिसे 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 घाँस खोज्दै आउँदैछ। आइज पुष्पा। ल साथीभाइ अहिले चाहिँ पुष्पाले चाना खाँदैछ है। अनि चानाको साथसाथै कोपीको डाँक्लाहरू पनि फ्याँक्नुभन्दा चाहिँ यसलाई दिन्छु भनेर चाहिँ यसलाई हालिदिइराखेको छु है। खाँदैछ मजाले कोपीको डाँक्लाहरू पनि खान्छ। अब यसको अलिक ढाँडहरू सेकिदिनु पर्नेछ हौ, किनभने हिजो अलिक निकै बेसी काम भयो नि त निकै दिन बादमा है, हिजो क्रिसमसले गर्दा है, 25 डिसेम्बरले गर्दाखेरि निकै भिडभाडै थियो डेलो है, त्यो भएर चाहिँ निकै काम भयो है। त्यो भएर चाहिँ आज चाहिँ अलिकति म ढाडहरू सेकिदिउँ भनेको, अलिकति रिल्याक्स हुन्छ नि त सेकिदियो भने। हेर्दै गर्नुहोस् है। लु साथीभाइ, अहिले चाहिँ कुखुराले पनि इस्कुसको पत्ता खाँदैछ अनि पुष्पालाई इस्कुस ल्याएर आएको अनि चाना खाँदैछु माथि पुष्पाले चाहिँ। सबै अरू कुखुरा कता गएछ है यो? आफ्नो आफ्नो धुनमा इस्कुसको पत्ता खाँदैछ। पुष्पाले चाहिँ चाना सब छर्यो होला। चाना भुइँभरि बनाएछ, सब छरेछ प्लास्टिकमा, तर टिपेर खान्छ यो सबै। ए पर्खी, इस्कुस चाहिँ डल्लै डल्लै हो फेरि इस्कुस। अनि आमा यताभरि रहेछ नि चाना त, दामी खान्छ इस्कुस पनि पुष्पाले चाहिँ। ल अब चाहिँ चिया खाएर चाहिँ बर्थडे गर्लको हातबाट चाहिँ चिया खाएर चाहिँ अनि एक वर्ष बुढी भयो हो।
बर्थडे गर्ल बर्थडे बुढी भन्ने।
अनि बर्थडे गर्लको हातबाट चाहिँ यहाँ चिया खाएर चाहिँ त्यहाँदेखि चाहिँ पुष्पाको चाहिँ सेकाइ हुन्छ, यो ढाड सेकाइ हुन्छ। यहाँ पानी रेडी गरेर राखेको छु, फेरि छिटो सेकिहाल्नुपर्छ, फेरि पानी सेलिन्छ। लु चिया तल्लो गाउँतिर पनि घुमेर आएर चाहिँ चिया खाएरै आएको, र पनि घरमा चाहिँ नखाइ हुँदैन नि त। अब चाहिँ साथीभाइ पुष्पाको ढाड सेकिदिने हो है। अनि क्यामेरा चाहिँ मैले अहिले ट्राइपोडमा राखिरहेको छु है, किनभने क्यामेरा पक्रिने छैन, त्यो भएर चाहिँ। गायत्री, ओ गायत्री, त्यो बिरे नुन ल्याउ ल्याउ। ओइ पुष्पा, खानुको हतार छ नि त्यसलाई अहिले। अब खाइजिल त पर्खिरह्यो भने यहाँ धुनु पनि छ हो, ढिलो हुन्छ। यो पानी चाहिँ तपाईँको सादा पानी, केही नहाली सेकिदिएको। ल साथीभाइ अहिले चाहिँ सेकि पनि सकेँ, अब चाहिँ धुइँदै पार्नेछु है, हेर्दै गर्नुहोस् है। अब पुष्पाको लागि स्याम्पू अनि जग लिएर आएको छु है। बाल्टी चाहिँ अलरेडी छ, अब पानी माथिबाट तान्नुपर्छ।
क्यामेरा चाहिँ अलिकति टाढो भयो है, अलिक नजिक ल्याउनु पऱ्यो।